वर्ल्ड फेमस साइन्टिस्ट अल्बर्ट आइन्स्टाइनका अनुसार विश्वमा 7 आश्चर्य मात्रै होइन, 8 आश्चर्य छन्। त्यो के होला त? फिजिकल हेल्थ जस्तै फाइनेन्सियल हेल्थ पनि राम्रो होस् भन्ने इच्छा सबैलाई हुन्छ, तर कसरी भन्ने प्रश्न चिन्ह खडा हुन्छ। यी दुवै प्रश्नको साझा उत्तर हो पावर अफ कम्पाउन्डिङ, चक्रवृद्धि ब्याज, वित्तीय दुनियाँको अचम्मको शक्ति। नमस्कार, म Prakash Subedi. Welcome to the another video in path of learning. आजको यस भिडियोमा कम्पाउन्ड इन्ट्रेस्ट, जसलाई सामान्य भाषामा चक्रीय ब्याज अथवा चक्रवृद्धि ब्याज भन्ने गरिन्छ, यसका बारेमा विस्तृत रूपमा चर्चा गर्नेछु। यदि तपाईले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। चक्रवृद्धि ब्याज वा चक्रीय ब्याज के हो? सिधा भाषामा भन्नुपर्दा चक्रवृद्धि ब्याज भन्नाले तपाईले लगानी गरेको रकममा आउने ब्याज मात्र होइन, ब्याजको ब्याज पनि थपिने प्रक्रिया हो। यसलाई अङ्ग्रेजीमा कम्पाउन्ड इन्ट्रेस्ट या इन्ट्रेस्ट अन इन्ट्रेस्ट भनिन्छ। अब हेरौँ कम्पाउन्डिङले कसरी काम गर्छ। कम्पाउन्डिङ भन्नाले हामीले कमाएको ब्याजलाई निकाल्नुको सट्टा फेरि लगानी गर्नु हो। यसले मूलधन बढाउँछ र त्यसमा पनि ब्याज आउन थाल्छ। जब ब्याजले पनि ब्याज कमाउन थाल्छ तब रकम चाँडै बढ्न थाल्छ, जसलाई पावर अफ कम्पाउन्डिङ भनिन्छ। यो प्रक्रिया समयसँगै झन बलियो बन्छ, किनभने जति लामो समय लगानी रहन्छ त्यति धेरै ब्याज जम्मा हुन्छ र लगानीको मूल्य धेरै गुणाले बढ्न सक्छ। कम्पाउन्डिङले थोरै रकमलाई पनि समयको साथमा ठुलो बनाइदिन सक्छ। कम्पाउन्डिङका सामान्य उदाहरणहरूलाई सरसर्ती हेरौँ। बचत खातामा पाइने ब्याज स्वत खातामा थपिँदा पैसा छिटो बढ्छ। त्यसै गरी स्टक र बन्डबाट प्राप्त हुने लाभांश वा ब्याज पुनः लगानी गरेर थप स्टक वा बन्ड किन्न सकिन्छ, जसले लगानी अझै बढाउँछ। म्युचुअल फन्डहरूले पनि लाभांश डिभिडेन्डलाई स्वत पुनः लगानी गर्ने सुविधा दिन्छन्। यसमा नि कम्पाउन्डिङ इफेक्टले अनएक्सपेक्टेड वेमा पैसा बढाउँछ। रिटायरमेन्ट योजना जस्तै दीर्घकालीन बचत योजनाहरूमा कम्पाउन्डिङको प्रभाव अत्यन्त शक्तिशाली हुन्छ, जसले समयसँगै लगानीलाई ठुलो रकममा बदल्न मद्दत गर्छ। अब कम्पाउन्डिङ र समय टाइमको सम्बन्धलाई चाहिँ एउटा सानो उदाहरणबाट बुझौँ। मानौ तपाईँले हरेक महिना रु 5000 बचत गर्न थाल्नुभयो र त्यो रकम वार्षिक 12% ब्याज दरमा कम्पाउन्डिङ हुने योजनामा लगानी गर्नुभयो। तपाईँले यो प्रक्रिया लामो समयसम्म निरन्तर जारी राख्नुभयो भने 10 वर्षसम्म हरेक महिना रु 5000 बचत गर्दा कुल रु 6 लाख जम्मा हुन्छ, तर ब्याजसहित त्यो झन्डै 11.6 लाखमा पुग्छ। 20 वर्षमा तपाईँको जम्मा लगानी रु 12 लाख भए पनि ब्याजको कारण अन्तिम रकम झन्डै 50 लाख पुग्न सक्छ। तर 30 वर्षमा तपाईँको जम्मा लगानी रु 18 लाख भए पनि चक्रीय ब्याजको शक्तिले त्यो रकम 1.75 करोडभन्दा बढी पुर्याउँछ। यसबाट के सिकिन्छ त? सुरुमा रकम थोरै भए पनि समयसँगै ब्याजमा ब्याज लाग्ने भएकाले सम्पत्ति धेरै गुणाले बढ्छ। 10 वर्षमा नाफा 5.6 लाख हुन्छ भने 30 वर्षमा त्यो बढेर 1.75 करोड हुन्छ। छिट्टोभन्दा स्थिर बचत र लामो समय लगानी गर्नु नै सफलताको रहस्य हो। अब नेपालको सन्दर्भमा कम्पाउन्ड रिटर्नको फाइदा लिन सकिने बेस्ट सेक्टर भनेको चाहिँ स्टक मार्केट नै हो। तपाईँले हरेक महिना आफ्नो इन्कमबाट 3000 देखि 5000 रुपैयाँले वार्षिक राम्रो डिभिडेन्ड र क्यास डिभिडेन्ड दिने कम्पनीको सेयर एभ्री मन्थ किन्नुहोस्, चाहे त्यो महँगो होस् या सस्तो होस्, धेरै किता होस् या थोरै किता। केही समय पछाडि हजारको लगानी लाखमा मजाले पुग्न सक्छ। यदि तपाईँलाई स्टक मार्केट चाहिँ रिस्क लाग्छ भने नेपालमा धेरैवटा ओपन एन्डेड म्युचुअल फन्डहरू सञ्चालनमा छन्, जसलाई हामी एसआइपी भन्ने गरेका छौँ। यसमा लगानी गरेर कम्पाउन्डिङको फाइदा लिन सक्नुहुन्छ, जस्तै सिद्धार्थ क्यापिटल लिमिटेडको सिद्धार्थ एसआइपी। एसआइपीमा पनि हामीले प्राप्त गरेको डिभिडेन्ड अटो रिइन्भेस्ट हुने गर्छ, जसले गर्दा लामो समयमा राम्रो वेल्थ जेनेरेट गर्न सकिन्छ। अब एसआइपीका बारेमा विस्तृतमा बुझ्न मन छ भने चाहिँ मेरो अगाडिको भिडियो हेर्नुहोला। फिक्स्ड डिपोजिटबाट पनि कम्पाउन्डिङको फाइदा चाहिँ लिन सकिन्छ, तर वार्षिक रूपमा आएको ब्याजलाई तपाईँ आफैले फेरि रिइन्भेस्ट गर्दै जानुपर्ने हुन्छ। आजको यो भिडियोबाट हामीले सिक्नुपर्ने प्रमुख कुराहरू के हुन् भने थोरै रकम पनि समयको साथमा ठुलो बन्न सक्छ। ब्याजमा ब्याज लाग्ने प्रक्रिया कम्पाउन्डिङले आश्चर्यजनक नाफा दिन्छ अनि लामो समयको लगानी नै धन सङ्कलनको सबैभन्दा बलियो उपाय हो। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया या प्रश्नहरू भए प्लिज कमेन्ट गर्नुहोला अनि भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला।
अनि यस्तै जानकारीमूलक भिडियोहरूका लागि मेरो च्यानल पाथ अफ लर्निङलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।